एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। के यो मेरो मान्छे होइन? यो कोरोनाको नाममा आतंक कहिलेसम्म यो सरकारले फैलाइरहेको छ? बडी देखाइदिनुहोस्, अब हामीहरू घर जान्छौँ। अनि पोजिटिभ उहाँको छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो। उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टरले एकजना मैले भिडियो बनाउन खोजेको, उहाँले मेरो यसरी उछालिदिनु भयो, तपाईँले मेरो रेकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभएको छ, उहाँले मृत अवस्थामा आउनुभएको थियो। यहाँ शङ्का गर्नु। अनि मर्नेको माथि यो दुईटा मास्क डबल लगाएछ, एउटा चाहिँ नि घाँटीमा छ, तपाईँले भिडियो हेर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, त्यो कोरोना कसले कोरोना छ, कोरोना तपाईँले बोलाउनुहोस्, मेरो श्रीमानलाई ज्वरो आएछ, PCR check गराउनुहोस्। के को PCR check गराउने? सिटामोल दिए, तातो पानी दिए, सबै घरमै उपचार छ। तर यो हस्पिटलले, यही हस्पिटलले भने तपाईँको जेठाजुलाई कोरोना कोही रिपोर्ट आएछ अनि तपाईँले पनि गराउनुहुन्छ PCR। मैले भने होइन, उहाँ त जेलमा बस्नुभएको थियो।
जस्तो मङ्गलबार साँझ वीर अस्पतालले विज्ञप्ति जारी गर्दै आफ्नो कुरा राखेको थियो नि, त तपाईँहरू त्यो कुरामा कतिको विश्वस्त भन्नाले त्यो विश्वास लाग्यो कि लागेन? 3 गते
विज्ञप्ति मैले त खास उनको पढेन, मैले यो विज्ञप्तिको उहाँले चार निकाल्नु, त्यो मृत्यु बढी आएको थियो यहाँ, यही भन्नुभयो थियो होइन?
हो, कारागारबाट ल्याएको 25 मिनटमै उहाँ डेथ भइसक्नु भएको रहेछ होइन? अनि त्यसपछि 3 गते बित्नुभयो। अनि 3-4 दिनमा जसरी उहाँ सब त्यो राख्ने ठाउँ चाहिँ अलिकति व्यवस्थित नभएको हिसाबले उहाँको शरीरहरू कुहिएको अथवा फुल्लिएको भन्ने
त्यो विज्ञप्तिको मैले खण्डन गर्न खोज्छु। त्यो विज्ञप्ति सरासर झुट हो। त्यो डाक्टर, त्यो जुन डाइरेक्टर डाक्टर पनि त्यो पनि झुटो छ। किनभने त्यही भित्रको डाक्टरले मलाई के भन्यो हिजो, सीसीटीभी कसैले हेरेको छैन, कसैले हेरेको छैन।
के सीसीटीभी फुटेज चाहिँ हेर्न पाउनु भएको छैन?
अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती, कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न, मलाई मात्र त्यो चाहिन्छ भने यसको जुन शङ्कात्मक मौत भएछ, हस्पिटल र जेलको मिलीभगत केही न केही छ। उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामीले हस्पिटलमा यही सडकमा भौतारिराखेछौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लास लग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न, त्यस्तो बल प्रयोग भएछ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ, अनि झाडेर हामीले छलेर भित्र पसेको यो कुरा जायजै हो। अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्का उठाइरहेका छन् त्यही छोरी। अनि सुन्नु न, अनि सास प्रश्वासको कारण म भन्छु सर, अनि सास प्रश्वासको कारण त्यहाँको भने नि जेलरले, अनि दुईटा मास्क डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा घाँटीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मास्क लिएर अहिलेसम्म त्यो मान्छे सुते? 4-5 दिन भइसकेछ। त्यो बडीलाई अलि अन्त्येष्टि गर्ने तपाईँले पोजिसन मिलाइदिनुहोस्, अरू मलाई केही पनि चाहिन्न के। अनि दोषी कहाँ लुकेछ, त्यो दोषीको छानबिन होस्, कहाँबाट हो यो हत्या भएकै, यो घटनै घटाएर यहाँ हस्पिटलमा सुतेछ त्यो मान्छे। अब यो वीरको हो, त्यसपछि मरेको मान्छे सब किन निकालेको हो? अनि उहाँ पोजिटिभ हुनुहुन्छ, अरू कैदी कस्तो हुनुहुन्छ होला त? धन्यवाद पत्रकार साथी, दाई भाइ, हाम्रो सबै दिदी बहिनीहरूलाई म नमन हृदयदेखि नमस्कार गर्दैछु। तर यहाँ काठमाडौँको जति हाम्रो जनताहरू, उहाँहरूलाई पनि मैले एकदम हृदयदेखि नमस्कार गर्दैछु। किनभने उहाँहरूले जुन हिजो यस्तो मास जुटाएर हामीहरूको उहाँले जुन साथ दिनुभएछ, त्यसको लागि मुरी मुरी म धन्यवाद। हामीहरू एउटा यहाँको भैरहवावासी, म पुनम जयसवाल, अनि मृतकको म साली पनि, भाइ बुहारी पनि हो म। अनि जस्तो यहाँको जनताले, यति प्रेमी जनताले गेटै तुर्ने पुग्यो, त्यहाँबाट प्रशासनको लाठीले उहाँको छोरीको हात भाँचेछ। अहिले उपचारको क्रममा छोरी चाहिँ हस्पिटलमा छ। बिहान मैले यहाँ लिएर आएको थिएँ। घटना कहाँबाट के सुरु भएछ, मैले तपाईँहरूलाई के जानकारी दिन चाहन्छु, म माथि जुन घटना भयो, अरू कसै जनताको माथि यस्तो घटना कसैको श्रीमती, कसैको बहिनी विधवा नहोस्। मलाई केही क्षतिपूर्ति चाहिन्न, मलाई मात्र त्यो चाहिन्छ भने यसको जुन शङ्कात्मक मौत भएछ, हस्पिटल र जेलको मिलीभगत केही न केही छ। यो शङ्कात्मक जुन हत्या भएछ त्यसको छानबिन हुनपर्छ। अनि यसको पछाडिको रहस्य कस कसको छ मैले मात्रै त्यो उसको उनीहरूको लागि मैले यहाँ अलिकता तपाईँहरूले उजागर गर्नुहोस्, यो साँच्चैको हत्यारा कहाँ लुकेको छ। यहाँबाट जेलबाट उहाँको 12 बजे राति फोन गर्छ, रामलखन जयसवालजीको मृत्यु भइसकेछ, तपाईँहरू यहाँ आउनुहोस्, 81 गर्छ। अनि के कारणले भएछ भने उहाँले उहाँ जेलबाट के गएछ भने उहाँको सास प्रश्वासको कारणले मृत्यु भएको छ। अनि त्यसपछि हो र, अनि त्यसपछि हामीहरू रातारात, म त त्यो दिन आएन, उहाँको पुरै फ्यामिली पठाइदिएँ। भोलिपल्ट मैले गाडी लिएर आएँ। अनि आउँदाखेरि हामी सिधै हस्पिटलमा गएको। हस्पिटलमा जाँदाखेरि उहाँको मृत बडी एउटा सानो कोठामा, न केही त्यो चिसोको व्यवस्था छ न केही छ, त्यहाँ सुताएको राखिदिएछन्। एउटा लुङ्गी जुन हुन्छ नि त्यो उता तराईतिर लुङ्गी लगाउने, त्यो लुङ्गी टाउको माथि छोपेर अनि नाङ्गै शरीर, एउटा प्यान्ट र बन्डीमा गन्जीमा छ उहाँको। त्यसपछि हामीहरू के भने ठिक छ तपाईँहरूले अब के भयो, उहाँको डेथ त भइसकेछ, फेस देखाइदिनुहोस्। प्रहरीले हामीहरू माथि बल प्रहार गर्यो, फेस देखाउन मिल्दैन, कोरोना पोजिटिभ आएपछि मात्रै तपाईँहरूले यो छुनुहुन्छ। अनि ठिक छ, त्यसपछि हामीहरू जेलमा गएँ। जेलमा जाँदाखेरि के अवस्थाले कसरी मृत्यु भएछ उहाँको, अनि जेलको त्यो सेन्ट्रल जेलले के भनिदियो भने उहाँले यहाँबाट बहुत राम्रो तरिकाले सबैलाई नमस्ते गरेर यहाँ तपाईँहरूले आएर छानबिन गर्नुहोस्, नमस्ते गरेर उहाँले यहाँबाट जानुभएको हो, उहाँको अवस्था ठिक थियो भनेर सास प्रश्वासको कारणले उहाँले यहाँबाट जानुभएको। अनि त्यहाँ वीर हस्पिटलको डाक्टरले एकजना मैले भिडियो बनाउन खोजेको, उहाँले मेरो यसरी उछालिदिनु भयो, तपाईँले मेरो रेकर्डिङ नगर्नुहोस्। यहाँ सोद्धाखेरि उहाँले के भन्नुभएछ, उहाँले मृत अवस्थामा आउनुभएको थियो, यहाँ शङ्का। अनि मर्नेको माथि यो दुईटा मास्क डबल लगाएछ, एउटा चाहिँ नि घाँटीमा छ, तपाईँले भिडियो हेर्नुहोस्। जब जेलरले भन्छ भने उहाँले नमस्ते गरेर जानुभएछ, उहाँ यस्तो भिआइपी मान्छे, जब मान्छे यस्तो होसमा छ भने पक्कै सर्ट हाल्छ शरीरमा, ऊ भण्डीमा मान्छे आएछ अनि पुरै फोका फोका छ। यसो अब त कहीँ न कहीँ शङ्का लागेछ, एकचोटि अनुहार देखाइदिनुहोस्, देखाउनु मिल्दैन। के यो मेरो मान्छे होइन, यो कोरोनाको नाममा आतङ्क कहिलेसम्म यो सरकारले फैलाइरहेछ, बडी देखाइदिनुहोस्, अब हामीहरू घर जान्छौँ। अनि पोजिटिभ उहाँको त्यो रिपोर्टको लागि 3 दिन हामीले हस्पिटलमा यही सडकमा भौतारिराखेछौँ। अनि रिपोर्ट आएपछि अब आर्मीले लास लग्छ, तपाईँहरूले हेर्न पनि पाउनुहुन्न, त्यस्तो बल प्रयोग भएछ। त्यसपछि हामीहरू आफैमा उहाँको छोरी र मैले एकचोटि अब केही न केही कारण त छ, बरु भित्र पसौँ। अनि झाडेर हामीहरू छलेर भित्र पसेको यो कुरा जायजै हो। अनि गएपछि ढोकामा हात लगाएर छोरी उहाँको मैले ल्याउन पाएन, किनभने अहिले मुजुल्का उठाइरहेका छन्, त्यही छोरी चाहिँ हात भाँचेको छोरी बिहान, हजुर बिहान म लिएर आएको थिएँ।
अहिले वीर हस्पिटलै हुनुहुन्छ।
अनि त्यहाँ जाँदाखेरि छोरीले यसरी धकाले जब झालको ढोका लुङ्गी माथिबाट खिचे त हिजोको हजुरहरूले भिडियो देख्नुभयो होला, भिडियो हेरेर तपाईँहरूले पत्ता लगाउनुहोस्, कालो कालो डल्लो पुरै छ। यदि मान्छेको हार्ट एट्याक आउँछ भने जायज हो, कहिलेकाहीँ ब्लड यहाँबाट आउन सक्छ, कानबाट आउन सक्छ, त्यो त जायज हो। तर त्यो मान्छेको अनुहारै जस्तो एक्सिडेन्ट हुन्छ त्यस्तो थिचेछ कुचेछ। अब यसमा यो हत्या गरेर हो, शङ्कात्मक भएको छ। वीर हस्पिटल र त्यहाँ जेलको केही न केही त जानकारी छ सर। अब यसमा म भन्न चाहन्न कि हत्या भएको कहाँ हो। त्यसपछि पुरै जनता जब भित्र बसेछ अनि पुलिसको उताबाट यता खिच्न पाउँदैन, तर भिडियो त भाइरल भयो। अनि भाइरल गर्ने भिडियो बहिनीको हात भाँच्दिएछ प्रहरीले। तर यस्तो यो कोरोनाको नाम यो वीर हस्पिटलले लासै नदेख्ने पाउने, यो कहिले कहाँको यो अत्याचार हो, यो के हो मैले बुझेन। कोरोना कस्तो हुन्छ, कसैले आएर भन न कोरोनाको स्पेसल यो दबाई छ तपाईँहरूले खानुस् निको हुनुहुन्छ। कोरोना कहीँ पनि छैन के, यो कोरोनाको नाममा एउटा नाटक र ढोङ भइरहेको छ के। अनि हामीहरू 5 दिनदेखि भैरहवाबाट आएर हामीले पोजिसन के भएछ, एक त त्यो हाम्रो बितेको दाई, अनि त्यसपछि हामीले सडक सडक कहिले कहाँबाट कहिले कहाँ फोटो कहिले कहाँ त्यो बोलाइरहेको, कति हामीले गाह्रो भइरहेको छ अहिलेको समस्या। हामीहरू पानी खाएर यो बोतलको, अनि त्यसपछि जब जेलरले त्यहाँ भनिदियो उहाँले नमस्ते गरेर जानुभएको थियो, डाक्टरले भन्छ उहाँले मृत आउनुभएको थियो। मैले सोचेँ ठिक छ उहाँले मृत आउनुभएको थियो भने तपाईँले मृत बडीको किन यहाँ भर्ना गर्नुभयो, तपाईँले शव किन निकाल्नुभयो, मरेको मान्छेको किन लिनुभयो? त्यसपछि त्यो डाक्टरले उठेर भाग्यो। गोरो गोरो हुनुहुन्छ, उहाँको नाम थाहा छैन मलाई, हिजोको घटना हो। मलाई भित्र बोलाउनु भयो, एकजना भाइले पनि भित्र बोलाउनु भयो उहाँले। अनि त्यसपछि म तपाईँको रेकर्डिङ गर्छु, सही भन्नुभएछ भने तपाईँले किन भाग्नुभएछ त भने होइन कुरा यही हो, तर तपाईँले रेकर्डिङ गर्नुहुन्छ म केही पनि बोल्दिनँ। उहाँले मृत अवस्थामै आउनुभएको थियो। अब यहाँ त शङ्का भयो नि त, अनि शङ्का हुँदाखेरि कमसे कम यसको पछाडि को को लुकेछ। अब यही 22 गते उहाँको निस्किने बेलामा यसरी मर्डर भएछ।
शङ्कास्पद मर्डर भएछ। अनि के हो, केही त केही कारण लुकेको छ नि त सर। के कैदी हुनेमा सबैले त्यही कैदी भन्नाले सबै दोषी नै हुन्छन् त्यो सोचेर मारे हो कि के हो, के हो, कहाँबाट यो रहस्य कसरी यस्तो आएछ, अलिक बुझ्न हामी तपाईँहरूको साथ चाहिन्छ। तपाईँहरू भाइरल गर्नुहोस्। कसैले यस्तो हामीहरू केही क्षतिपूर्ति चाहिन्न सर। मैले क्षतिपूर्ति कोहीले नसोच्नु होला, मलाई इन्साफ चाहिन्छ। यसको पछाडि को लुकेछ, यसको पछाडि कहीँ न कहीँ त रहस्य छ। अनि मारेर सुताइदिने अनि बडी नदेखाइदिने, कोरोना लागेछ। अब मैले भन्दैन कि वीरले यो गर्यो त्यो गर्यो भन्न पनि मिल्दैन, तर वीरलाई जानकारी छ यो मान्छे यही अवस्थामा छ, यसको टाउको फुटेको थियो, यसको आँखामा रगतै रगत भएछ, यहाँ फोको फोको भएछ। यदि त्यो डाक्टरले भनिदिन्छ भने कि यो चोटपटक लागेर आएको छ भने कुरा सकिहाल्छ नि। तर वीर हस्पिटल पनि केही न केही नभन्ने खोजी कारण त केही छ उनीहरूको। अनि त्यहाँको यो हस्पिटलमा जुन बस्नुहुन्छ नि त्यो डाक्टर उसमा जेलमा, उहाँले के भनिदिनु भयो हिजो, के थाहा उहाँले लोटेर यो पार्किन्सनको त्यो कम्पनी ऊ थियो क्या उहाँको एउटा बिमारी, अनि त्यही भएर लोटेर टाउकोमा चोट लाग्यो होला त्यहाँको डाक्टर।
त्यो कुरा भिडियो रेकर्डै छ।
त्यो त्यही त हिजो त्यो दिदीले जानुभयो, त्यो उहाँले भाइरल हुन खोज्नु भएछ त्यो दिदीले, अनि त्यही भएर उहाँले लोटेर के छ टाउकोमा चोट लागेछ। अब त कहीँ न कहीँ त के कारण त छ, मान्छे मारिदिने अनि कोरोनाको नाममा बढी नै नदेखाइदिने, यो त रहस्य नै छ। अब छोरीको हात त भाँच्यो, हात भाँचिसकेपछि अब त उपचार गर्नु पर्यो। हिजो त्यसले 2500 रुपियाँ दिनुहोस् दिने भने उसले रिपोर्टै दिएन, अनि छोरी रातभर दबाई खाएन। अब रिपोर्टमा के के लेखेछ औषधिमा, त्यस्तै त्यस्तो छ हाम्रो यो देशमा। आखिर यस्तो स्वतन्त्र देशमा यस्तो घटना घटिराखेछ भने यसको अलिकता तपाईँहरूले यो हाइलाइट गर्नै पर्छ, यो कहाँको हो, के सत्य तथ्य हो, यो जेलरसित गएर यो सही घटना कहाँ घटेछ, हस्पिटलले किन लुकाइराखेछ, किन बताएछ। यदि कोरोना पोजिटिभ मान्छे मरेछ भने पुरै लासै लासको यो पुरै ब्लडै ब्लडको भिडियोले बोल्छ, म त आफ्नो मुखले के बोल्ने, पुरै छ, यत्रो कालो कालो दाग धक्का सबै छ क्या, यो पुरै छ। अनि जब उसले आफै भन्छ कि त्यसले नमस्ते गरेर जानुपर्छ जेलरले, अनि नमस्ते गरेको मान्छे टी सर्टमा आउँछ त।
दुश्मनी चाहिँ कोसँग थियो उहाँको, जसको कारणले उहाँलाई मार्नै पर्ने अथवा उहाँ कोही वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ।
अनि सुन्नु न, अनि श्वास प्रश्वासको कारण म भन्छु सर, अनि श्वास प्रश्वासको कारण त्यहाँको भन्यो नि जेलरले, अनि दुईटा मास्क डबल गरेर भिडियोमा छ, यहाँ मुखमा छ, अनि त्यसपछि एउटा घाँटीमा छ। त्यो मान्छे जब त्यस्तो बिरामी मान्छेलाई यहाँ अक्सिजन दिने ठाउँमा कसरी दुईटा मास्क लिएर अहिलेसम्म त्यो मान्छे सुतेछ, त्यहाँ के कारण? आखिरमा रहस्य त देखेछ कि देखेको छैन? तपाईँले आफै एकचोटि के लाउनुहोस् त, त्यस्तो त्यस्तो घटना यिनीहरूले हत्या गरिदिने अनि लाएर जे जे गर्ने, के हो कस्तो हो यो तपाईँहरूले अब बुझ्नुहोस्। यो सत्य, यसको पछाडिको रहस्य के हो, एउटा अनुसन्धान समिति गठन गरेर यसको छानबिन होस्। अनि हाम्रो यो बडी अहिलेसम्म त्यही हस्पिटलमा कुरिरहेको 4-5 दिन भइसकेछ, त्यो बडीलाई अलि अन्त्येष्टि गर्ने तपाईँहरूले पोजिसन मिलाइदिनुहोस्, अरू मलाई केही पनि चाहिन्न के। अनि दोषी कहाँ लुकेछ, त्यो दोषीको छानबिन होस्, कहाँबाट हो यो हत्या भएकै, यो घटनै घटाएर यहाँ हस्पिटलमा सुतेछ त्यो मान्छे। अब यो वीरको हो कि त्यहाँको हो, तर वीर हस्पिटलले मरेको मान्छे डाक्टरले विज्ञप्ति पनि उहाँले दिनुभएछ, यो आउँदाखेरि मान्छे मरिसकेको थियो, जब डाक्टरले विज्ञप्ति दिइराखेछ त्यसपछि मरेको मान्छे शव किन निकालेको हो? अनि उहाँ पोजिटिभ हुनुहुन्छ, अरू कैदी कस्तो हुनुहुन्छ होला त? सबै कैदीको गराउनु पर्दैन के? सबै कैदी भनेपछि त्यो त हत्यारा बेचारा हुन् त, सबैको कैदी गराउनु पर्यो नि त। अनि 22 गते निस्किने कैदी यसरी रहस्यगत मौत गरेछन् भने केही त कारण छ, त्यो उहाँको बडी बताइराखेछ। अरू मलाई के भन्न छ, उहाँको छोरीलाई मैले ल्याउनै पाएन, छोरी हात भाँचेर हस्पिटलमा बस्नुपर्छ, बुढी चाहिने एकतिर बस्नुपर्छ। मलाई केही यसमा धेरै के बोलाउँ, तपाईँले हिजोको घटना हजुरहरूले सबै देख्नुपर्छ। यसको पछाडिको रहस्य कहीँ न कहीँ यो हत्यारा लुकेकै छ, यो हत्यारा लुकेकै छ कहीँ न कहीँ। के कारणले हो, कुन कारणले हो, कहाँबाट यो आएछ, यो मान्छे अब निस्किने बेला भएछ, किन मारेछन्, कहीँ न कहीँ यसको त रहस्य छ सर। अनि यस रहस्यमा साथ दिएछ वीर हस्पिटलले, किनभने मृत आत्मा वीर हस्पिटल विज्ञप्ति निकालेछ कि मृत आत्मा भइसकेको थियो भनेर उसले बडी लिएर शव किन पठाएको छ? अनि त्यसको लागि आज 5 दिनदेखि बडी त्यहीँ राखेछ सर।
अहिले शवको अवस्था के छ भन्नाले शवको व्यवस्थापन अथवा के गर्ने तयारी भइरहेछ भनिदिनुहोस् तपाईँलाई।
अहिले शवको अवस्था मुचुल्का उठाइराखेछन्। अनि उहाँको कान्छी छोरी जसको हात भाँचेछ त्यो छोरी चाहिँ नि त्यहीँ छ, अनि त्यही हेरेर त्यो मुचुल्का बनाइँदैछन्, त्यही शव उठाएर अनि टिचिङमा लग्छन्। अनि त्यसपछि पोस्टमार्टम गर्न भनेछन्, पोस्टमार्टम गर्छु, तर पोस्टमार्टमको रिपोर्ट के आउँछ सबै यिनीहरूकै हो, जे पनि गर्न सक्छन्। मरेको मान्छेलाई कोरोना भन्न सक्छ भने त रिपोर्ट पनि के आउला के आउला भन्न सकिन्न। मर्ने मान्छे गइसकेछ, मलाई अब के चाहिन्छ? पछाडि हत्यारा कहाँ लुकेछ? कहीँ त कहीँ छ हत्यारा, त्यहाँभित्र छ कि हस्पिटलमा छ? मलाई यही चाहिन्छ। यो हत्यारालाई तपाईँहरूले कहाँ छ त्यो हस्पिटलमा, त्यो जेलमा गएर हजुरहरूले एकचोटि क्वेसन गर्नुहोस्। त्यो डक्टरले जो डक्टरले त्यहाँ चेकअप गरेछ, हजुरहरूले एकचोटि त्यहाँ चेक सोध्नुहोस्, अनि त्यसपछि सत्य तथ्य आफै बाहिर आउँछ। कहीँ न कहीँ त हत्यारा छ, त्यसलाई यो समाजमा, त्यसो समाजको अगाडि त्यो हत्यारालाई निकाल्नै पर्छ, ताकि कसैले यो कोरोनाको नाममा हत्या, कोरोनाको नाममा आतङ्क, कोरोनाको नाममा लुट, कोरोनाको नाममा मुखमरी, कोरोनाले मान्छे जति मरे छैन कति त्योभन्दा धेरै त आत्महत्या गरिरहेका छन्। कस्तो कोरोना हुन्छ? कोरोना छ छैन कोरोना यो एउटा कहीँको आतङ्क हो। कोरोना के को, कस्तो कोरोना, कसले कोरोना छ? कोरोना तपाईँले बोलाउनुहोस्, मेरो श्रीमानलाई ज्वरो आएछ, PCR check गराउनुहोस्। के को PCR check गराउने? सिटामोल दिए, तातो पानी दिए, सबै घरमै उपचार छ। तर यो हस्पिटलले, यही हस्पिटलले भने तपाईँको जेठाजुलाई कोरोना कोही रिपोर्ट आएछ अनि तपाईँले पनि गराउनुहुन्छ PCR। मैले भने होइन, उहाँ त जेलमा बस्नुभएको थियो। अनि त्यसपछि ल ल भइहाल्यो भन्नुभयो उहाँले। अनि के यो कोरोनाको नाममा बडीको हत्या गरिदिने न प्लास्टिकमा बेचिदिने कोरोनाको नाममा? त्यस्तो छ, आतङ्क भएको छ, यो देशमा आतङ्क भइरहेको छ। यो कहीँ न कहीँ यो माफिया पनि छन् यसमा लागेछन्। कोरोनाको नामको, कोरोनाको त्यो लिस्ट बढाइरहेका छन् कि ताकि जनतालाई भयभीत गरौँ अनि केही न केही यसमा आफ्नो जे हाम्रो कर्तव्य छ त्यो आफ्नो पुरा गरौँ। आखिरमा एउटा हत्या, शङ्काको हत्या गरेर ल्याएर कोरोनाको नाममा प्लास्टिकमा बेरेर फालिदिने अनि अनुहार पनि देखाउने नदिने। मेरो माग त्यही छ, माग त्यही छ, हत्यारा कहाँ लुकेछ? कहीँ न कहीँ त भएछ, त्यो बडीले भनिरहेको छ। अब उहाँहरूको रिपोर्ट जुन पोस्टमार्टमको आउँछ त्यसमा पनि शङ्कै हुन्छ के, त्यसमा पनि शङ्का, जायजै शङ्का छ उहाँहरूको। किनभने यो शङ्का किन नगर्ने? मर्ने मान्छेको चाहिँ अब पोस्टमार्टम गर्ने पनि उही, हस्पिटल पनि उही, प्रहरी पनि त्यही। प्रहरीको दमन हेर्नुहोस् तपाईँहरू, त्यहाँको विदेशी महिला आएर काला समात्दाखेरि प्रहरीले किन हानेन? त्यहाँ आफ्नै देशको चेलीबेटीले बाबाको न्याय माग्दाखेरि हात भाँचेछ यो प्रहरीले। यो प्रहरी यस्तो पनि प्रहरी हुन्छ? यो त्यो स्वागत गर्ने त्यो हाम्रो त्यो चाइनाको त्यही अस्तिको घटना किन प्रहरीले केही बोलेन? यस्तो बोल्दाखेरि आफ्नै चेलीबेटीले हात भाँच्न मिल्छ? त्यस्तो त्यस्तो घटना भएछ। यो प्रहरी पनि कस्तो छ, साथ दिने ठाउँमा यस्तो छ, आतङ्क मचाइरहेको छ। अहिले हामीहरूले के पीडामा बसेछौँ त्यो नहेरेर यिनीहरूले चाहिँ त्यस्तो त्यस्तो काण्ड गरिरहेको छ। यिनीहरूको कहीँ न कहीँ त साथ, पीडित जनताको साथ नदिने कसको साथ दिने? यो प्रहरी कसको लागि बसेछ? यो प्रहरी के को लागि बसेछ? हामीहरू आज आवाज उठाउँछ भनेर गएर हात खुट्टा भाँचिदिने त्यो केटीको, त्यो बहिनीको हात खुट्टा भाँचेर अनि तिमीले उपचार गराऊ, त्यस कहाँको अन्याय हो?
जस्तो मङ्गलबार साँझ वीर अस्पतालले विज्ञप्ति जारी गर्दै आफ्नो कुरा राखेको थियो नि, त तपाईँहरू त्यो कुरामा कतिको विश्वस्त भन्नाले त्यो विश्वास लाग्यो कि लागेन? 3 गते
विज्ञप्ति मैले त खास उनको पढेन। मैले यो विज्ञप्तिको उहाँले चार निकाल्नु, त्यो मृत्यु बढी आएको थियो यहाँ, यही भन्नुभयो थियो होइन?
हो, कारागारबाट ल्याएको 25 मिनटमै उहाँ डेथ भइसक्नु भएको रहेछ होइन। अनि त्यसपछि 3 गते बित्नु भयो। अनि 3-4 दिनमा जसरी उहाँ शव त्यो राख्ने ठाउँ चाहिँ अलिकति व्यवस्थित नभएको हिसाबले उहाँको शरीरहरू कुहिएको अथवा फुल्लिएको भन्ने
त्यो विज्ञप्तिको मैले खण्डन गर्न खोज्छु। त्यो विज्ञप्ति सरासर झुट हो। त्यो डाक्टर, त्यो जुन डाइरेक्टर डाक्टर पनि त्यो पनि झुटो छ। किनभने त्यही भित्रको डाक्टरले मलाई के भन्यो हिजो, तपाईँले यहाँ आउनुहोस्, हल्ला नगर्नुहोस्, तपाईँको मान्छे यहाँ मरेर आएको थियो। त्यो डाक्टरको मैले अहिले तपाईँले हेर्नुहोस् न, त्यो डाक्टर भित्रै छन्। अनि मैले उहाँको फोटो खिचेको छु, उहाँले फोटो खिचेर तपाईँले भिडियो नबनाउनुहोस्। अनि विज्ञप्ति पोस्टमार्टम माग्छौँ, यिनीहरूले रिपोर्ट के देखाइदिन्छन्? कसरी विश्वास गर्ने यो जनता? अब केमा विश्वास गर्ने?
तपाईँहरूलाई जस्तो कारागारले सीसीटीभी फुटेज पनि देखाउने भनेर भनिरहेको छ, हेर्नु पनि भयो भन्ने कुरा आएको छ नि, के सीसीटीभी फुटेजले हेर्न पाउनु भएको छैन?
सीसीटीभी कसैले हेरेको छैन, कसैले हेरेको छैन। यो गलत हो, यो अफवाह हो।
खास गरी त्यो शव, जुन शव तपाईँहरूले भनिरहनु भएको छ नि, आँखा निकालिएको अथवा घाँटी काटिएको यावत कुराहरू छन् नि, त्यो चाहिँ खास गरी अब त्यो फ्रिजमा नराख्दा चाहिँ त्यस्तो भयो भन्ने अस्पतालले चाहिँ स्पष्टीकरण दिएको छ। यसमा चाहिँ तपाईँहरूको धारणा बुझौँ न, खास के हो त यो?
यो आँखा निकालेको, यो घाँटी काटेको, यो बडीको हुलियाले बताउँछ होइन। अब यो मैले भन्न सकिनँ कि यो हस्पिटलले निकालेको हो। यसमा यो सत्य पनि हुन सक्दैन, किनभने यो मान्छे त हत्या भएरै आएको हो, हत्या भएको कहाँ हो त्यसमा पत्ता लगाउनुपर्छ। यो म भन्दैन कि वीर हस्पिटलले नै आँखा निकालेको। म यसमा
कारागार प्रमुखले भन्नुभएको छ कि उहाँ दीर्घरोगी हुनुहुँदो रहेछ, श्वास प्रश्वास सम्बन्धी समस्या पनि रहेछ, अनि अर्को कुरा पार्किन्सनको पनि बिरामी हुनुहुँदो रहेछ उहाँ होइन। त्यही हिसाबले पनि उहाँ अलिकति त्यो त्यही अब त्यही स्वास्थ्य समस्याले गर्दाखेरि अनि हस्पिटल ल्याउँदा ल्याउँदै मृत्यु भयो भन्ने कुरा आएको छ।
त्यो चाहिँ साँचो हो कि होइन भन्ने?
के विश्वास लाग्दैन यो कुरामा चाहिँ?
लाग्दैन, किनभने डाक्टरले भनेछ, डाक्टरले भनिसकेछ उहाँ मृत्यु बढी आउनुभएको थियो यहाँ। अनि श्वास प्रश्वासको मान्छे यहाँ आउँदाखेरि त्यसले दुई दुईवटा मास्क लगाएर पठाइदिएछ जेलबाट, दुई दुईवटा मास्क लगाएर पठाइदिने हो। घाँटीमा दुईवटा डबल मास्क यहाँ छ अनि एउटा घाँटीमा छ। तपाईँले आफै केलाउनु न त, के यो सत्य लाग्छ तपाईँले? यो लाग्ने पत्याउने कुरा छ? कोही मान्छे सास फेर्न छटपटाइरहेछ, दुईवटा मास्क थुनेर पठाइदिएछ। यो कुरा पच्ने लाग्छ? तपाईँहरूले आफै विचार गर्नु न त।
सिसिटिभी फुटेजहरू उपलब्ध गराउँछु भनिरहेछ कारागारको प्रमुखले होइन। उहाँसँग अलिकति समन्वय गरेर त्यहाँ जाने त्यो प्रमाणहरू केही बुझ्ने त्यो तयारी तपाईँहरूको गर्नुहुन्छ कि गर्नुहुन्न त्यसरी?
यिनीहरू जे पनि गर्न भन्न सक्छन्, किनभने यस्तो सजिलो तरिकाले जनावर जस्तै हत्या गर्न, हत्यारालाई लुकाउन सक्छन् भने जे पनि हुन सक्छ के। उहाँको सिसिटिभी, उहाँको के कस्तो, यो मलाई यसको बारेमा मलाई अब विश्वास गर्न गाह्रो भइसकेको छ। मलाई यही चाहिन्छ, यो हत्या, शङ्कास्पद हत्या, हत्यारा कहाँ छ?
होइन, उहाँसँग त्यस्तो केही गोप्य कुरा थियो जब उहाँ जेलबाट निस्केपछि पर्दाफास गरिदिने डरले अथवा उहाँ त वडा अध्यक्ष पनि हुनुहुन्थ्यो भन्ने कुरा छ, त्यो गोप्य कुराहरू केही थियो जसका कारण उहाँलाई मार्नुपर्ने आवश्यकता उहाँको विरोधीहरूले देखे, त्यही कुराहरू उहाँले
भोको सर, यस्तो गोप्य कुरा कहीँ पनि थिएन के। अब आज तपाईँहरूले पत्ता गर्नुहोस्, आज सिडिओ कार्यालय घेरेछन् भैरहवावासीहरू। त्यहाँ पहिलाको यस्तो यहाँ फोटो छ नि, उहाँ त एकदमै स्ट्रङ, एकदमै सामाजिक मान्छे के। उहाँ जयसवाल समितिको त्यहाँ धर्मशालाको उहाँ मेम्बर हुनुहुन्थ्यो। त्यही भएर कुनै स्टाफको त्यस्तो त्यहाँ घटना घट्यो अनि राजनीतिकरण भयो, अनि त्यसपछि त्यो मुद्दा उहाँको माथि ल्याएर अब के बुझौँ सर, राजनीतिकरण भयो, स्टाफको मृत्यु भयो, त्यही मुद्दामा उहाँले यहाँ बस्नुभयो त्यो 1.5 वर्ष भैरहवा।
फसाइयो उहाँलाई।
अनि भैरहवाबाट फेरि के कारणले उहाँ यहाँ आउनुभयो, यहाँ आउँदाखेरि यहाँ हत्या भइसकेछ।
यो हिजोको जुन विभिन्न सञ्चार माध्यममा विभिन्न कुरा आएको छ, त्यसमा त्यही धर्मशालामै दुईजनाको झगडा गरेर एकजनाले मारिदिएको भन्ने कुरो नै आइरहेको छ। र त्यही केसमा चाहिँ उहाँलाई चाहिँ विभिन्न पहिला 10 लाख मागेको पुलिसले, त्यसपछि अनि उहाँले नदिएर उहाँको छोरालाई पनि फेरि हामी मन्दिर बनाउँछु या 10 लाख दे या छोरा
हो, त्यही घटनामा त उहाँ यहाँ फस्नु, त्यही घटना हो, घटना त्यही हो, हो हो।
हो। त्यो कुराहरूले अब उहाँ एक समाजसेवी पनि हुनुहुन्थ्यो र उहाँ एक समाजसेवी, उहाँ पहिलादेखिको वडा अध्यक्ष नै एकदम त्यहाँ एकदम कहलेको नाम हुँदा हुँदै के रिसिभले चाहिँ वास्तवमा चाहिँ यो पुलिसको खेल हो कि या त्यहाँभित्रको कसैको मानिसको त्यहाँभित्र झगडा भएको, यो अलिकति बुझाइदिनुहोस्, के चाहिँ हो यो?
हजुर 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 हो सर, यही कहीँ न कहीँ हत्यारा छ सर, यही कहीँ न कहीँ हत्यारा छ सर। यो हत्यारा उहाँलाई थाहा छ कहाँ छ भनेर, किनभने त्यो मान्छे त्यही यस्तो अवस्थामा जब हस्पिटल पुगेछ नि, त्यो उहाँको जुन बडी गएछ नि यही कहीँ वरिपरि छ सर। अब उहाँले के हो, कसरी हो, कहाँ छ, किन उजागर गर्न खोजेको छैनन्? यदि मृत आत्मा थियो हस्पिटलले किन भर्ना गर्यो, भर्ना गरेर स्वाब किन निकाल्यो, अनि सास प्रश्वासको कारणले मास्क किन लगाइदिएछ, टी सर्टमा किन पठाइ, बन्डीमा पठाएछ, त्यसो धेरै अनेकौँ कुरा छ।
त्यसको दुधको दुध पानीको पानी छुट्टिनुपर्छ भन्ने उहाँको माग हो। न्यायिक
भनेपछि तपाईँको यो हस्पिटल र कारागार कुनै मिलेमत्तो भन्ने हो?
मृत बडीलाई लिनको कारण के त? केही त छ, किन लियो त्यसले हस्पिटलले? यदि उनले विज्ञप्ति निकाल्नुभएको छ, उहाँले आउँदा यहाँ बितिसक्नुभयो थियो, मैले त पढेन। अनि त बितिसकेको मान्छे यहाँ भर्ना किन 5 दिनदेखि सुताएछ वीर हस्पिटलले? या त उहाँले त्यहाँ जोगाउनुको लागि यहाँले सुताएछन् वीर हस्पिटलले? एक कारण किन यहाँ उहाँले यहाँ सुताउने कारण के त? मान्छे त्यहाँ मरेछ, बडी यहाँ सुतेछ, केही त छ रहस्य।
त्यही त अब वीर हस्पिटलले पनि अब स्पष्टीकरण दिइसक्यो कि उहाँ चाहिँ पहिला नै ल्याउँदा चाहिँ जीवित हुन्थेन भनिसक्यो। कारागारले पनि एक किसिमले अब कारागारको कुराहरू पनि आइसके कि उहाँको हत्या होइन, उहाँ राम्रै हुनुहुन्थ्यो, दीर्घरोगी हुनुहुन्थ्यो, तर अचानक स्वास्थ्यमा समस्या आएपछि हस्पिटल भर्ना गरियो भन्ने कुरा आयो होइन।
त्यो ढङ्गले प्रचार गरिएको छ।
अब तपाईँहरूको कदम चाहिँ के हुन्छ, कसरी अगाडि बढ्नुहुन्छ, तपाईँहरूको न्यायको लागि के हुन्छ तपाईँको प्रक्रिया?
न्यायको लागि एउटा छानबिन समिति गठन गरेर दोषी कहाँ लुकेछ यो सहज तरिकाले अनुसन्धान हुन पर्यो। दोषी कहीँ लुकेछ, यसरी हामीले छोडिदिन्छौँ भने फेरि कुनै कैदीमाथि घटना घट्न सक्छ। के कैदी सबै हत्यारा हुन्न, के कोही निर्दोष पनि त हुन्छन् होला नि त।
त्यही भएर यो कैदी कहीँ न कहीँ त हत्यारा कहीँ न कहीँ त छ।
त्यो समिति गठन नभएसम्म अथवा यो प्रक्रिया, एकछिन मेरो कुरा सुनिभ्याउनु न, भनेर त्यो प्रक्रिया सुरुवात नभएसम्म तपाईँहरू के लास अथवा शवलाई केही अगाडि नबढाउने, दाह संस्कार गर्ने प्रक्रियाहरूलाई अगाडि बढाउनुहुन्न कि के गर्नुहुन्छ?
समिति गठन होइन सर, आज मुचुल्का बनाइराखेछन् होइन, मुचुल्का उठाउने, पोस्टमार्टममा लग्ने, पोस्टमार्टम रिपोर्ट अब उहाँहरूको हातमा छ। अनि त्यसपछि बडी त उहाँको त अब अन्त्येष्टि गर्ने एकदम कोसिस, आत्मा पनि त हो नि त, छटपिराखे होला नि त। अब यदि मैले मात्रै हामीहरूको त्यो के छ भने यस्तो यस्तो यो देशमा घटना घटेर छन्, तपाईँहरू रोक्नु सबै मिलेर के, मेरो विचार मात्रै यही हो। नत्र हामीहरूले यिनीहरूसँग लडेर यिनीहरूको पोस्टे कुर्सी खोसेर मलाई केही हुन छैन, तर हत्यारा लुकाएछन्, यिनीहरू पनि हत्यारै हुन्। तपाईँहरूले पर्दाफास गर्नुहोस्, हत्यारा छ कहाँ, एउटा छानबिन समिति गठन होस्। समिति हजुर
तपाईँहरू जेलमा उहाँ जीवित हुँदाखेरि भेट्न जाँदा अथवा उहाँ चाहिँ उहाँसँग भेट्न जाँदा तपाईँको फ्यामिलीको मान्छे जाँदाखेरि चाहिँ कहीँ कतैबाट असुरक्षित फिल गरेको अथवा कसैबाट धम्की आएको, निक्लिने बित्तिकै अथवा त्यो भित्री चलखेल भएको केही कुराहरू उहाँले रहस्य खोल्न खोजेको त्यस्तो केही पत्ता लगाउनु भयो अथवा त्यो
नै त्यस्तो हामीहरू केही पनि सुनेर यहाँ अनि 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 जहिले पनि उहाँको यो पार्किन्सनको के हात काँप्ने ऊ हुन्थ्यो नि, तुरन्तै फोन जान्थ्यो के, उहाँको फोन जान्थ्यो यहाँबाट।
केही भन्नु भएन उहाँले?
अनि फोन जाँदाखेरि मलाई पैसा पठाइदिए, पैसा हामीले पठाइराखेको थिएँ, मलाई यस्तो भएछ अब म जाँदैछु हस्पिटलमा, फोन गरेरै उहाँले जानुहुन्थ्यो। अनि अहिले 81 मौत भयो है, 15 22 20 गते निस्किने मान्छे 81 मौत भयो, यो अलिकता रहस्यमय जस्तै लाग्यो के। उहाँले कहिले पनि भन्नुभयो मलाई यस्तो यहाँबाट धम्की आएको छ त त्यस्तो यस्तो हामीले सुन्न पाएन। म पनि यहाँ जेलमा दुईचोटि तिन चारचोटि म दुईचोटि म भेटेर गएको यहाँबाट, तर त्यस्तो म केही सुनेन। तर अहिले यस्तो 81 घटना घट्दाखेरि हामीले त यो पत्याउनै गाह्रो भएछ।
म्याम, एउटा जुन समाचारमा आएको छ, तपाईँहरूले 4वटा वकिलहरू पनि हायर गरेर यो केसलाई हेर्दै हुनुहुन्थ्यो र उहाँहरू केस हेर्दै रहेको वकिलहरूले पनि उहाँले चाहिँ पैसा मागिरहेको, नभए हामी यो केस हेर्दैनौँ भन्ने कुरा नि आइरहेको छ। यसमा अलिकति प्रश्न पारिदिनु के हो?
अब सुन्नु न, अब यो वकिलहरूको कुरा हो, वकिलहरूको त आफ्नै सबैको आफ्नो आफ्नो व्यवसाय बिजनेस हुन्छ, त्यो त आफ्नै छुट्टै कुरा हो नि त।
वकिलले फी त लिइहाल्छ नि।
मान्छेले जो पनि जेमा लाग्छ ऊ त आफ्नै
तर यसमा आएको चाहिँ प्रश्न के छ भने जस्तो वकिललाई आउनु भने पनि उनीहरूले चाहिँ नआएको र सधैँ पैसा मागिरहेको।
होइन, उहाँलाई कति वकिल चाहिन्छ म पुण्यको रूपले स्पष्ट गरिदिन्छु।
पोस्टमार्टमै गरे।
कानुनी उपचारको लागि, मानवाधिकारको प्रत्याभूतिको लागि उहाँ जो पीडित पक्ष हो उसलाई चाहिने वकिलको निम्ति उहाँलाई कति वकिल चाहिन्छ त्यसको व्यवस्थापन हामी गरिदिन्छौँ।
ल लास्टमा अन्तिममा एउटा क्वेसन के भने तपाईँ होइन, त्यो हामीले हेरिसकेका छौँ, त्यो फोटो हामीले देखिसकेका छौँ।
तपाईँले अब यहाँ हेर्नु न, यता आउनु, हो त्यही त भिडियो भइसकेछ।
तपाईँको त्यो अब जस्तो मुचुल्का उठाउनेदेखि पोस्टमार्टम गर्ने कुराहरू गर्नुभयो, त्यो चाहिँ कहिलेसम्म हुन्छ?
हजुर
आज पोस्टमार्टम भएर केही रिपोर्टहरू आउने अथवा केही भन्ने कुराहरू छ?
पोस्टमार्टम भन्न सकिनँ, कहिले उहाँहरूले गर्नुहुन्छ
आज सम्भव छैन?
मलाई जस्तो लाग्छ छैन होला है, किनभने अहिले मुचुल्का उठाइराखेछन्। अहिले म त्यो छोरीलाई लिएर आउन खोजेको थिएँ, अनि प्रहरीले के भनिदियो अहिले 1.5 घन्टा लाग्छ।
हस् ल, thank you, thank you.
ल अब।
हस् धन्यवाद। तपाईँहरूले हाम्रो मलाई केही छैन, मलाई केही बस खालि हत्यारा लुकेको कहाँ छ तपाईँहरूले उजागर गर्नुहोस्। मेरो स्पष्ट माग हामीहरूको पीडित परिवारको यही हो के हत्यारा कहीँ न कहीँ लुकेछ अनि फेरि यो घटना घटाउन सक्छ।
हस्, धन्यवाद।